चारजना छान्ने रेल चलेको छैन भने कहाँ चल्छ?
Janakpur railway station.
प्रभुलाई बोलाइदिनु, प्रभुजीलाई।
अगाडिएमे चलि आयल की?
साह्रै राम्रो कुरा गर्नुभयो। अब अहिले रेल सञ्चालन गर्नको निम्ति धेरै कुराहरूको तयारीहरू गर्नुपर्दछ। रेल बन्ने काम भइसक्यो एउटा, अर्को बन्दैछ। त्यो रेल कुदेर चलाउनको निम्ति ट्र्याक बन्ने कुराहरू यहाँ देखिराख्नु भएको छ। यो अहिले कम्तीमा 34.9 किलोमिटर रेलको ट्र्याकहरू सम्पन्न भइसकेको छ। बाँकी कामहरू कन्स्ट्रक्सनको अवधिमा यहाँले यही ठाउँमा देखिराख्नु भएको छ। तर यो दुईटा कुराले मात्रै रेल चल्दैन। रेलका कतिपय सञ्चालनका अहिलेको परिप्रेक्ष्यलाई नेतृत्व गर्ने, नियमन गर्ने कानुनहरूको पनि अभाव छ। पुरानो रेलवे कम्पनी जुन हामीले गठन गरेका छौँ, पुरानो ऐन छ, यसलाई समय सापेक्ष बनाउन अहिले रेलवे ऐन हामीले सरकारले माथि चाहिँ राष्ट्रिय सभामा छलफल गरेर रेलवे ऐन चाहिँ संसदले पारित गर्ने अवस्थामा भइराखेको छ। यसले नीतिगत व्यवस्थापनहरू गर्छ। त्यति मात्रै नभएर रेल चलाउनको निम्ति प्राविधिक रूपमा ड्राइभर चाहिन्छ, स्किल मेनपावर जनशक्तिहरू चाहिन्छन्, अर्धदक्ष अदक्ष जनशक्तिहरू चाहिन्छन्। त्यसलाई चाहिँ नियुक्त गर्ने एउटा प्रक्रिया पुरानो रेल ऐनले सबैले पूर्ण रूपमा कभर गरि नसकेको हुनाले अहिले त्यसका नियमावलीहरू बनाउने कुराहरू, ऐन मात्रै होइन नियमावली बनाउने कुराहरू पनि थालिएको छ। त्यति मात्रै नभएर मन्त्री परिषदबाट निर्णय गरेर रेल सञ्चालन गर्नको निम्ति आवश्यक दक्ष अदक्ष जनशक्तिहरू चाहिँ नियुक्ति गर्ने प्रक्रियाहरू खुलेका छन् र त्यो प्रक्रियामा अहिले रेलवे विभाग लागेको अवस्था छ र ती सबै प्रक्रियाहरू पुरा गरिसके पछाडि हामी तब मात्रै रेल सञ्चालन गर्नलाई पूर्णता पाउँछ। त्यही प्रक्रियामा अहिले सरकार अन्तर्गतका रेलवे विभाग अगाडि बढिराखेको कुराहरू म जानकारी गराउन चाहन्छु। यो सबै तयारीहरू पूर्ण रूपले तयारीहरू हुँदाखेरि रेल बनिसक्ने अवधि, यो ट्र्याकहरू पूर्ण रूपमा बनिसक्ने अवधि, जो बनेको अवधिमा मात्रै पनि सञ्चालन गर्नु पर्यो भने त्यो एउटा अवधि र यो कम्पनीले रेल कम्पनी जुन हाम्रो पुरानो छ, गठित छ, रेल कम्पनीले यी सबै 260-65 दक्ष अदक्ष जनशक्तिहरू नियुक्ति गरिसक्ने अवस्था। त्यति मात्रै नभएर अहिले भारतीय सरकारले सहयोग गरेको यो निर्माण गरिरहेको जुन यो अहिले तपाईँहरूको यो धनुषामा सम्पन्न भएको छ 35 किलोमिटर, यसलाई चाहिँ नि नेपाल सरकारको स्वामित्वमा ल्याउने कुराहरू, जयनगरको रेल स्टेसनहरू स्वामित्वमा उहाँहरूले ह्यान्डओभर गर्ने कुराहरू, यी सबै प्रक्रियाहरूलाई हेर्दाखेरि त्यसै पनि 1-2-3 महिना लाग्ने अवस्थाहरू छ। यद्यपि हाम्रा तयारीहरू एक हप्ता पनि ढिलो नहोस् भन्ने कुराहरू छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समेत पनि प्रत्यक्ष यो रेल चाँडोभन्दा चाँडो जति निर्माण भएको छ यसलाई चाहिँ नेपालको झन्डा राखेर अब सदैव चलाउने, यहाँ मात्रै होइन यहाँबाट चाहिँ पूर्व पश्चिम रेलमार्गमा यसको सम्पर्क बनाउने अहम चाहना छ, उहाँको सोच र सपना छ, उहाँको निर्देशनहरू छ। त्यसो भएकोले चाँडोभन्दा चाँडो हामीले बनिसकेको ठाउँमा रेल सञ्चालन गर्ने सन्दर्भमा यो ठाउँ पहिलो भएको छ। जयनगर जनकपुरको यो खण्डमा भए पनि हामीले तयारी गरेका छौँ। 1-2-3 महिना लाग्ने अवस्था अहिलेको सबै तयारीहरूलाई हेर्दाखेरि यस्तो अवस्था देखिन्छ।